अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सहआयोजक संस्था क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष श्री गङ्गा गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पर्यटन कार्यालय सौराका प्रमुख प्रेम प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ऊ माइक हाल्ने त ऊ उहाँ ल्याएर रेडी बसेर
आसन ग्रहण गरिदिनु हुनका लागि मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष श्री दुर्गा प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सहआयोजक संस्था युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष रेवानका पूर्व अध्यक्ष श्री दिपेन्द्र प्रसाद खतौडाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो सहआयोजक संस्था श्री रेवान महिला समूहका अध्यक्ष श्री लक्ष्मी बिडारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष श्री शङ्कर गिरीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रेस युनियन चितवनका अध्यक्ष श्री अनिल ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रेस सेन्टर चितवनका अध्यक्ष श्री राजेन्द्र आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमना सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रत्नगर नगरपालिका वडा नम्बर 6 का निवर्तमान वडा अध्यक्ष तथा रेवान सौराका संस्थापक अध्यक्ष श्री बलराम दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यही चेन्ज गर्नु पऱ्यो नि त। त्यहाँ मेरो उसमा छ, ल्याउनु त,
यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि रेवान सौराका पूर्व अध्यक्ष तथा रत्ननगर नगरपालिका वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खोल्नु त।
किन माइक यो भएन?
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि 19औं सौरा फुड फेस्टिभलका कार्यक्रम
नमस्कार।
आफै आएछ त, खातामा जम्मा भएर हिजो अर्कोलाई
सहसंयोजक श्री कृष्ण भट्टज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ल बुवाले गर्नुभयो होला होइन?
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषका आयोजना निर्देशक राजकुमार गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
फेरि भन्नु फेरि पऱ्यो दाइ भनेर गएको मैले पठाइदिनु भनेको थिएँ नि तपाईँलाई, फेरि पर्छ कि भनेर एकछिन भाइ गर्थेँ, भाइ फेरि
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बागमारा मध्यवर्ती सामुदायिक
होइन, मैले
पनि समस्या छ भन्नुभयो, अनि मिलाएर
वन उपभोक्ता समूहका अध्यक्ष श्री जितबहादुर
मेरो होइन नि त पैसा।
फेरि पर्छ नि त यार, काम चलाउनु हुन नपर्ने
तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री पुष्प श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
हो, यो नजोड्नु, त्यहाँ मेरो उसमा छ
यसै गरी जनकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री जोगेन्द्र महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री गणेश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकचोटि यसमा यो जोडौँ न,
लागि रेवान सौराका पूर्व अध्यक्ष श्री पुरुषोत्तम श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यति गरेपछि ढुक्क हो कि।
बर्मानन्द के हो? रेवान सौराका पूर्व अध्यक्ष श्री सुभाष चन्द्र गौतमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रेवान सौराका पूर्व अध्यक्ष श्री सीताराम कुमालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रेवान सौराका पूर्व अध्यक्ष श्री गोकर्ण गिरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री उमाकान्त पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि साना पर्यटन व्यवसायी संस्थाका अध्यक्ष श्री छुना रिजालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पञ्चतारा महिला बचत तथा सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री निर्मला कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मुख्य प्रायोजक कम्पनी श्री गोर्खा ब्रुअरीका प्रतिनिधि श्री ब्रह्मानन्द दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै मात्र पाल्नुहुने रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री शङ्कर गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 19औं सौरा फुड फेस्टिभल 2081 का कार्यक्रमका विभिन्न उपसमिति संयोजक तथा सदस्यज्यूहरू, कार्यसमिति सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू लगायत विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब ढिला नगरिकन हामी कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। त्यो उद्घाटन गर्नुभन्दा पूर्व हामी राष्ट्रिय गानमा सरिक हुन्छौँ र एक राष्ट्रका नाममा राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित महानुभावहरूलाई अनुरोध गर्दै राष्ट्रिय गानको संयोजन गरिदिनु हुनका लागि रेवान सौराका कार्यालय सचिव गौतम गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पाल्नुहुने सौरा पर्यटन प्रवर्धन समिति रत्नगरको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ए माइक लिएर बोल्नु भन्नु है। आजको 19औं सौरा फुड फेस्टिभल 2081 पत्रकार सम्मेलनको आज यस पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति म जारी गर्न जाँदैछु। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यूहरू, सह आयोजक संस्थाका अध्यक्षज्यूहरू, आदरणीय पत्रकार मित्रहरू, केन्द्रीय उपाध्यक्षज्यू, रेवान सौराका पूर्व अध्यक्षज्यूहरू तथा पत्रकार सम्मेलन उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूमा हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु। Restaurant and bar association Nepal Sauraha चितवनको आयोजनामा प्राकृतिक सौन्दर्यता चितवन सौराको विशेषतालाई आत्मसात गर्दै फुड म्युजिक कल्चरको अवधारणाले 18औं संस्करण सम्मको सौरा फुड फेस्टिभल सभ्य र भव्य तरिकाले सुसम्पन्न भएको सर्वविदितै छ। Restaurant and bar association Nepal Sauraha चितवनद्वारा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यका साथ 19औं पटक सौरा फुड फेस्टिभल 2081 आयोजना माघ 29देखि फागुन 3 गतेसम्म गर्न गइरहेको आजको पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। सौरा फुड फेस्टिभलको आफ्नै गौरवमय इतिहास छ। हामीले हरेक वर्ष प्रणय दिवसको अवसर पारेर फुड फेस्टिभल आयोजना गर्दै आइरहेका छौँ। सौरासहित चितवनको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्दै आएको फुड फेस्टिभलले जिल्लाको समग्र पर्यटन विकासमा योगदान दिँदै आएको छ। फेस्टिभलमा सञ्चालन हुने पर्यटक प्रवर्धनात्मक गतिविधिले कालान्तरसम्म पर्यटक भित्राउन टेवा पुग्ने विश्वास समेत लिएका छौँ। देशमा उत्पन्न फरक फरक घटनाक्रममा भएका असहज परिस्थितिहरूलाई छिछोल्दै यस क्षेत्रमा रहेका पर्यटन व्यवसायमा आबद्ध सङ्घ संस्थाहरू तथा स्थानीय जनसमुदायको साथ र सहयोगले गर्दा 19 वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आइरहेको सौरा फुड फेस्टिभलको 19औं संस्करणको तयारी गरिरहेका छौँ। वास्तवमा यस फुड फेस्टिभलको मुख्य उद्देश्य सुस्ताएको पर्यटन व्यवसायलाई गतिशीलता प्राप्त गर्ने र यसले सम्पूर्ण पर्यटन व्यवसायीहरूमा नयाँ उमङ्ग र उत्साह थप्नुको साथै स्थानीय जनमानसमा हालको आर्थिक मन्दीले थकित तथा त्रसित बनाएको मानसिकतामा पुनर्ताजगीका साथै सौराको पर्यटनलाई विगतकै अवस्थामा फर्काउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। अब कार्यक्रमको उद्देश्यहरू: समग्र सौराको पर्यटन विकास गर्ने, 5 दिनसम्म सञ्चालन हुने 19औं सौरा फुड फेस्टिभललाई भव्य, सभ्य र स्तरीय रूपमा मनाउँदै यस क्षेत्रका विभिन्न जात जातिका परम्परागत तथा स्थानीय स्वदेशी विदेशी खानाको प्रवर्धन गर्ने, स्थानीय कला संस्कृति वेशभूषाको जगेर्ना गर्दै पर्यटकीय गन्तव्यको रूपमा सौरालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने, प्रदेश टिकटबाट भएको आम्दानीले यस वर्ष पनि सौराको पर्यटन मार्ग सौन्दर्यीकरण गर्ने। कार्यक्रमका आकर्षणहरू: बहुल जात जातिहरूको झाँकीका साथै सिन्धुलीको लोभलाग्दो कर्णे मगर बाजाको प्रस्तुति, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको साङ्गीतिक प्रस्तुति, स्थानीय जनजातिका खाना प्रदर्शनी तथा प्रतियोगिता, वेट्रेस बीच प्रतियोगिता, तान डोरी प्रतियोगिता, प्रथम रेवान कप महिला फुटबल प्रतियोगिता, अन्तर्विद्यालय नृत्य प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता। यी कार्यक्रमहरू यसमा रहेको छ र यसको अनुमानित आय व्यय कार्यक्रम सम्पन्न गर्नको लागि 90 लाख अनुमानित खर्च रहनेछ।
अनुमानित कारोबार सौराहा क्षेत्रभित्र कार्यक्रम अवधिभर अनुमानित 3 करोडसम्म कारोबार हुनेछ। कार्यक्रममा दैनिक 5000 पर्यटकले अवलोकन गर्ने अनुमान गरिएको छ। आयोजक restaurant and bar association Nepal Sauraha Chitwan, सहआयोजक रेबान महिला समूह, क्षेत्रीय होटल सङ्घ नेपाल चितवन, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड। प्रवर्धकमा नेपाल पर्यटन बोर्ड, भृकुटी मण्डप काठमाडौँ, संस्कृति तथा पर्यटन मन्त्रालय, बागमती प्रदेश पर्यटन कार्यालय सौराहा। संरक्षकमा हुनुहुन्छ रत्ननगर नगरपालिकाको कार्यालय। यसमा अब विभिन्न सङ्घ संस्थाहरूमा सहयोगी संस्थाहरू हुनुहुन्छ। सहयोगी सङ्घ संस्थाहरूमा रत्ननगर नगरपालिकाको वडा कार्यालय 4, 5, 6, 7, 8, राष्ट्रिय प्रकृति संरक्षण कोष, मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति, बागमारा चित्रसेन जनकौली र कुमरोज मध्यवर्ती सामुदायिक वन, साना पर्यटन व्यवसायी संस्था, थारू कल्याणकारी सभा चितवन, सपना भिलेज, सोसल इम्प्याक्ट। अब यसका मुख्य प्रायोजक हुनुहुन्छ गोर्खा ब्रुवरी प्राली। स्थान रत्ननगर नगरपालिका वार्ड नम्बर 7, सौराहा पर्यटक बस पार्क जाने बाटोको उत्तरतर्फ। आदरणीय पत्रकार मित्रहरू, रेबान सौराहाले आयोजना गर्ने सौराहा फुड फेस्टिभललाई भव्यताका साथ सफल पार्न यहाँहरूको सम्पूर्ण सञ्चार माध्यमहरूले हामीलाई विगत वर्षदेखि नै सहयोग गर्दै आइरहनु भएकोमा हामी सम्पूर्ण व्यवसायीहरू गौरवान्वित छौँ र 19औं संस्करण सम्पन्न 19औं संस्करणसम्म आइपुग्नुको कारण तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूले हाम्रो पनि हो भनी हामीलाई सदैव सहयोग गर्दै आउनुभएको छ। तसर्थ यस वर्ष पनि यहाँहरूको पूर्ण सहयोग र सक्रिय सहभागिता रहनेछ भन्ने कुरामा पूर्ण आशा र विश्वास लिएका छौँ। साथै आगामी दिनहरूमा पनि यहाँहरूको अमूल्य सुझाव र सहयोगको अपेक्षासहित धन्यवाद दिन चाहन्छु। नमस्कार।
स्वागत मन्तव्यसहित 19औं सौराहा फुड फेस्टिभल 2081 सम्बन्धी जानकारी दिनुहुने कार्यक्रम संयोजक श्री शम्भु प्रसाद मालीज्यू। अब ढिला नगरिकन यस पत्रकार सम्मेलन कार्यक्रमको उद्घाटनमा हामी जोडिन गइरहेका छौँ र यस पत्रकार सम्मेलनको उद्घाटन गमलामा पानी हालेर यस पत्रकार सम्मेलनका सभा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूले गमलामा पानी हालेर उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धेरै हाल्यो भने म फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु र पत्रकार महानुभावहरू मित्रहरूलाई यदि कुनै यस प्रेस विज्ञप्तिमा भएका कुराहरूमा कुनै जानकारी लिनुपर्ने छ र केही कुराहरू राख्नुपर्ने छ भने फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु।
यहाँ किन आयोजना गर्नु भएन? यहाँभन्दा त्यहाँ नै प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ। यसमा तपाईँहरूको धारणा के छ?
यो भ्यालेन्टाइन डेको सन्दर्भ पारेर आयोजित फुड फेस्टिभल हो होइन। यो विज्ञप्ति हेर्दै रहँदा होइन, तपाईँहरूको यहाँ अहिले बोल्ने कुराहरू सुन्दै गर्दा भ्यालेन्टाइन डेको अवसरमा भन्दा बाहेक अरू त्यो प्रोग्राम चाहिँ त्यो भ्यालेन्टाइन डे फ्लेभर चाहिँ कसरी हुन्छ कि त्यहाँ त्यो भ्यालेन्टाइन डे मया मनाउने फुड फेस्टिभल भन्दा बित्तिकै फुड फेस्टिभलको पनि के हो त अब ठ्याक्कै त्यहाँ उही मोमो चाउमिन त्यसपछि गएर तपाईँ थारू खाना भनेर चाहिँ हाँसको पहिला चिच्चरसम्म हो कि या के छ, विशेष फोकस केमा छ होइन परिकारमा पनि त्यस्तो केही देखि भाइब्स आउँछ कि आउँदैन, त्यसलाई कसरी चाहिँ डिजाइन गर्नुभएको छ समग्रमा केही छ भने भन्नु।
यसमा मैले थपिहालेँ जस्तो अब
अब 90 लाख रुपियाँ लाग्छ भन्नुभयो होइन आयोजना गर्न, के कति रकम चाहिँ बच्ला, कति चाहिँ अझ खर्च बढेर जान्छ कि के गर्छ? यदि रकम बच्यो भने त्यो सामाजिक काममा पनि लाउनुहुन्छ लाउनुहुन्न होइन, संस्थाको चाहिँ उसमा कोषमा मात्रै जम्मा हुन्छ कि यसबारे पनि भनिदिनु ल।
यो जस त्यसको चाम जुन छ नि आकर्षण झन् बढिरहेछ। हाम्रो यो सौराको चाहिँ त्यस्तो धेरै त्यस्तो रौनक पनि देखिन्न। अनि 19औँ वर्षमा आउनु तपाईँहरूको सधैँ एउटै यो विज्ञप्ति के हुन्छ भने सुस्ताएको पर्यटनलाई प्रवर्धन गर्ने हुन्छ। कहिले चाहिँ यो चाहिँ सुस्ताउँदैन, कहिले चाहिँ यो प्रगति गर्छ, कहिले पनि भएन। नयाँ प्रोडक्ट पनि नयाँ चाहिँ आकर्षण गर्ने खालका गतिविधि के छन् त्यो पनि देखिएन। मलाई लाग्छ पोहोर र अहिलेको विज्ञप्ति लगभग कपी पेस्ट जस्तै छ। यसबारेमा पनि भनिदिनु।
कुरा पत्रकारको गुनासो, तपाईँहरूको भेगीय विभेद हुन्छ पत्रकारमा, यो कुरा मान्नुहोस्। यो जङ्गलवारी र पारी भन्ने तपाईँहरूको व्यवहारले देखाउँछ, यो सबै साथीहरूको गुनासो छ, यो कुरा स्वीकार्नुहोस्। अर्को कुरा तपाईँहरू सौराहाको यो धेरै वर्षको लेखियो के हामी बाढीमा नि आयौँ होइन, फुड फेस्टिभलमा पनि आयौँ, लेख्ने साथीहरू सबै यहीँका छौँ उतैका छौँ, त्यो लेख्ने कुरामा समस्या रहेन। सौराको पर्यटनको कुरा भयङ्कर नारा देखेँ क्या, यो धेरै वर्षदेखिको एडिट मात्रै, वर्ष मात्रै एडिट हुने होला तपाईँहरूको चाहिँ। तर तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न, होटल व्यवसायी पनि यहीँ हुनुहुन्छ, तपाईँहरू रेस्टुरेन्ट व्यवसायी यहीँ हुनुहुन्छ, तर सौराको पर्यटन एकचोटि मान्छे आएपछि दोस्रोचोटि आउन तर्सिन्छ। तपाईँहरूले कहिले समीक्षा गर्नु भएको छ? पर्यटनको विकास त्यहाँ छ कि छैन त? यो त फुड फेस्टिभल भनेको के हो भने मेला हो तपाईँहरूको। मलाई लाग्दैन यसले भयङ्कर पर्यटनमा उथल पुथल ल्याउँछ, केही पनि ल्याउँदैन, हामीले देखेको कुरा है, भोगेको कुरा पनि। अर्को कुरा के मान्नुहोस् भने चन्दनको चटपटले धानेको सौराको पर्यटनमा तपाईँहरूको त एकदम मान्छे आउनलाई यहाँ तपाईँको कम आउने, जो पुर्ख्यौली छ उसको मात्रै धानिया छ, लोन गरेकाहरू सबै टाट पल्टेको अवस्था छ। अब हामी बडो ठुलो चाहिँ यहाँ सौरा यो मात्रै होइन, यहाँ अस्ति भर्खर हात्ती महोत्सव भयो, खै त आउटपुट के आयो त भन्दा चटपट खाने बाहेक अरू कोही पनि आएन। त्यो पर्यटनमा यहाँहरूको चाहिँ फोकस छैन। यही मोमो र चाउमिनले मात्रै टुरिज्मको विकास हुन्छ भनेर यो त तपाईँहरूको मेला हो। तर मैले सोध्न खोजेको के हो भने यस्ता धेरै वर्ष गर्नुभयो नि, तर हामीले यो लेखिरहेछौँ कि दुईवटा कोठा मात्रै बढी बिक्री भयो भने भयङ्कर उर्लासै चन्द्रमै पुगे जस्तो गरेर समाचार लेख्नुपर्छ। यो दुईवटा कुरामा के हो भने चन्दनले चटपटले धानेको सौराको पर्यटनमा यो हात्ती महोत्सव र फुड फेस्टिभलले के प्रभाव पारे त? अहिलेसम्म के आयो त आउटपुट? यत्रो 19 वर्ष गर्दा त्यो कति वर्षदेखि गरिरहेकोमा छ त आउटपुट? कि तपाईँहरू स्टल मात्रै बेचेर अलिअलि आम्दानी गर्ने, ल यसै गरौँ भन्ने हो? होइन भने तपाईँहरूको यो केही दिनलाई आउलान् मान्छे, होइन? तपाईँहरूको केही दिन आउँछन् मान्छे, खान्छन् आउँछन्, 3-4 दिन एउटा आउला सौरा आउनुपर्छ भन्ने भयो। तर अहिले उहाँले भनेको जस्तो पोखरामा चाहिँ मान्छे कहाँबाट पाइपबाट पानी निस्किएको थियो, ठेलमठेल मान्छे छ, किन गइरहेछ? हामी दाइहरूसँग जाँदा त्यो खालको अनि यहाँ किन मान्छे ल्याउन सकिएन? त्योप्रति यहाँहरूको चिन्ता हो कि होइन? के हो कुरो? चिन्ता त होला, तर परिणाम आएन कि गरे अनुसारको। भनेको यो मेलामा मेला मात्रै हो कि तपाईँहरूको चिन्ता बस त्योतर्फ पनि केही यसले चाहिँ केन्द्रित गर्छ, तपाईँहरूको केही पहल हुन्छ? मेरो जिज्ञासा चाहिँ।
भएको छ, यसलाई हामीले एकदमै स्वीकारेर त्यहाँ लिन्छौँ। र हजुर
माइक दिउँ न, माइक खोइ सुनेन।
धन्यवाद तपाईँहरूको यो यति राम्रो क्वेसन जुन तपाईँहरूले भन्नुभयो, यो हाम्रो लागि चाहिँ एकदमै सकारात्मक क्वेसन गर्नुभएको छ र हामीलाई एउटा चाहिँ आँखा खोल्ने खालको क्वेसन पनि छन्, त्यसलाई विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई। र यो अहिले जुन भन्दै गर्दाखेरि हामीले सुरुमा चाहिँ किन खुम्चिँदै गएको सौरा, किन तपाईँहरूले पहिलाभन्दा सानो ठाउँमा गर्नुभएको भन्नुभएको छ, यसलाई म अलिकति क्लियर पार्न चाहेँ। सौरामा अहिले सौरा मात्रै नभनौँ, पत्रकार मित्रज्यूहरू हजुरहरूले पनि बुझिदिनु पर्ने, होल नेपाल भनौँ। नेपालमा अहिले अनेस्टली भन्नुपर्दा पर्यटन चाहिँ जुन अहिले जति झर्नु पर्थ्यो, जुन योभन्दा दुई कोभिड पछिको र अहिलेकोमा बेहाल छ नेपालमा। नेपालकै कन्डिसन हेर्दाखेरि किन त क्वेसन त्यहाँ ठुलो छ। एउटा क्वेसन के छ, एयरपोर्ट बन्द छ, बेलुका ल्यान्डिङ हुँदैन, कतार एयरलाइनले ल्यान्डिङ गर्दैन अहिले नेपालमा। समस्या हेर्नुहोस्, लुम्बिनी गएर ल्यान्डिङ गर्न कतार पाएको छैन होइन। त्यसले गर्दा एउटा कतारको दिउँसोको ल्यान्डिङले गर्दा कतै विदेशी आउँछन्, हामी त विदेशी भित्राउने हो, स्वदेशी त के हो र, विदेशी मुद्रा भित्रायो भने पो देश धनी हुन्छ। त्यो कारणले समस्या ठुलो यहाँ छ। यो तपाईँहरूले पनि प्लिज कलम चलाइदिनु होला यसको बारेमा, यो मलाई आशा छ यो। र सँगसँगै बाटोघाटो हेर्नुहोस्, विदेशीले काठमाडौँबाट चितवन आउनलाई कति घन्टा बिताउनुपर्छ होइन, हामी त हजुर तपाईँ हामी नेपाली गेस्टले पनि कति घन्टा बिताउनुपर्छ। र फ्लाइट टिकट हेर्नुहोस् त, लाजै मर्नु। हामी कहाँको 3200 4500मा उड्छौँ, विदेशीले $110 $120 तिर्नुपर्छ होइन। त्यो भनेर त धेरै डिफ्रेन्ट हो नि त। अनि मान्छे कसरी ट्राभल गर्ने? त्यसले गर्दा नेपाल महँगो भयो, सौरा होइन, नेपाल नै महँगो भयो। त्यसले गर्दाखेरि हामी नेपालकै जुन लिडर गर्ने, नेपालका लिड गर्ने नेपाली साथीहरूले जो हुनुहुन्छ, राजनीतिक दलका साथीहरूले, तिनले सोच्न पनि बाध्य छ। हामी सौरा व्यवसायले त यो सौरा पर्यटन व्यवसाय भनेको तन्काउने हो, डेफिनेटली यो लबर जस्तो तन्किनुपर्छ। अहिले सौरा यति सुस्ताको छ नि, धेरै होटल लिलामी निक्लिँदैछन् साथी, मैले भन्नै पर्छ। यो कन्डिसनमा सौरा अहिले छ। हामीले कसरी चाहिँ सौरालाई प्रमोट गर्नुपर्छ है सौराको बारेमा भनेर अहिले हामीले के गरेका छौँ हाम्रो तर्फबाट भने अनलाइन मार्केटिङ अहिले हाम्रोमा हजुरहरू आइदिनुमा खुसी लाग्यो, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले हामीले अनलाइन मार्केटिङ पनि इन्डियासम्म हाम्रो अनलाइनबाट मार्केटिङ हुँदै जाँदैछ। हामीले यो अब बिस्तारै यो अफकोर्स पत्रिका पनि मान्छेले पढ्नु त पर्छन् त धेरै। अहिले मैले बुझेको अनुसारले हजुरले हेरेको मोबाइलमा त्यही दोहोरी गीत र मेरो बुवाले हेरेको मोबाइलमा त्यही दोहोरी गीतमा डिफ्रेन्ट प्रचारहरू आइरहेको हुन्छ नि, त्यो खालको अनलाइन मार्केटिङ गर्नुपर्छ है अब हामीले भनेर हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि हामीलाई आशा छ यो फेस्टिभल त एउटा बहाना मात्रै हो, यो फेस्टिभलले गर्दाखेरि होल सौरा चितवनकै प्रचार हुन्छ कि भन्ने आशाका साथ हामी अगाडि बढेका छौँ। मैले यसरी क्लियर पार्न चाहेँ साथीहरूलाई। र अहिले हामीसँग यहाँ स्टल चाहिँ हामीसँग अहिले 32वटा स्टल बन्दैछ, 32वटा स्टल बन्छ। र हामीले साथीहरूलाई अहिले हामीले भनेका छौँ, योभन्दा अगाडि लास्ट इयरमा हामीले तपाईँहरूले देखिसक्नु भएको चिज साइडको पुलमा आउने बित्तिकै तपाईँहरूलाई फिल हुन्छ सौरा छिरे है भन्ने फिलिङ छ। त्यो कसले गर्यो त?
होइन। आखिर रेबनले त, रेबन भनेको त गैर मुलुक संस्था हो, यसले यो नन प्रफिट संस्था हो, यसले कुनै गोजी कसै गोजीमा दुई पैसा जाँदैन यो संस्थाबाट। हामी एउटा होटल व्यवसाय पनि यहाँ समय टाइम दिएर, हाम्रो यति भ्यालुएबल टाइम पनि हामीले यहाँ दिएर यो संस्थालाई अगाडि बढाएर सौरा चितवनलाई कसरी विकास गर्न सकिन्छ, रत्नगरलाई कसरी विकास गर्न सकिन्छ भन्ने हाम्रो चिन्ताको विषय भएर हामी अगाडि बढिरहेका छौँ। हामीले 2 दिन टिकट लगाएको पैसाले पनि हामीले डेफिनेटली हजुरलाई मैले यही अहिले भन्न चाहेँ, हामीले 2 दिन टिकट लिन्छौँ, 200 रुपियाँ लिने कुरा हामीले गरेका छौँ 2 दिनको। त्यो टिकटको पैसा चाहिँ हामीले यहाँ म्युजिक बजाउँदै गर्दाखेरि मैले अरू कुरा पनि भन्न चाहेँ, म्युजिक बजाउँदै गर्दा यहाँ साउन्डले स्कुललाई डिस्टर्ब हुन्छ, तर यो हामीले सोचेको छैनौँ। तर हामीले के गरेका छौँ, साउन्डले बच्चाहरूलाई डिस्टर्ब भएको बच्चाहरूले के पायो स्कुलले भने स्कुललाई यसपालि हामीले चाहिँ कापी 4000 पिस कापी, त्यो कापी होइन, त्यो कापीमा के लेखेको थियो भन्दाखेरि मोटिभेसनल स्पिचहरू थियो त्यहाँ कापीमा, होइन। त्यो खालको बच्चाहरूलाई हामीले गएर आफै गएर बच्चाको क्लासमा गएर हामी त त्यो लेखेको बारेमा बुझाएर बच्चालाई मोटिभेट गर्दै हामी स्कुल स्कुलमा हिँडेका छौँ। भनेको त यो रेबन संस्था भनेको एउटा यस्तो संस्था हो कि प्रचार पर्यटनको लागि प्रचार गर्नै पर्यो र सँगसँगै हामीले सौरा हाम्रा बस्ने वरिपरि स्कुलदेखि लिएर सङ्घ संस्थादेखि लिएर दुनियाँलाई कसरी सहयोग गर्न सकिन्छ भनेर हामी अगाडि बढेका छौँ। मलाई आशा छ यो हाम्रो संस्था, यो रेबन संस्था भनेको चाहिँ एउटा गैर मुलुक संस्था हो, यो कुनै यो पैसा कमाएर सम्पत्ति कमाएर कुनै गोजीमा जाने संस्था होइन। यो संस्थाले तपाईँहरू जस्तो मान्छेहरू लिएर आइदिएको यो मान्छे समस्या छ है भनेर आउनुभएको पेपरलाई हामीले चाहिँ स्वीकार्दै हामी त्यसलाई सपोर्ट गर्दै हिँडिरहेको छौँ। अहिले मैले यति नै भनेँ। Thank you so much. केही छुट्यायो भनेदेखि अब त केही छुट्याएको छु।
ठिक छ, thank you.
यो अलिकति अनपेक्षित रूपमा अब यहाँ साथीहरूले भन्नुभयो तपाईँहरूको टार्गेट चाहिँ 90 लाख अनुमानित खर्च र त्यहाँबाट दैनिक 5000 पर्यटकले अवलोकन गर्ने भनेर भनिएको छ। योभन्दा अगाडिका विभिन्न मेला महोत्सवहरूमा पनि सबैभन्दा टड्कारो विषय के बनेको छ भन्दाखेरि सुरुमा मानिसहरू आउँदैनन् कि भन्ने कुरा छ, आइसकेपछि चाहिँ भिड व्यवस्थापन अत्यन्तै चुनौतीपूर्ण छ र यो कन्डिसनमा भिड व्यवस्थापनको लागि तपाईँहरूले अहिलेदेखिबाट सोचेको विषय भनिदिनुहोस् न, भिड व्यवस्थापनको लागि।
अहिले नोट गरेको थिएँ। ओके, हजुरको कुरालाई पनि मैले एकदमै राम्रो कुरा गर्नुभयो। किन हामीले भ्यालेन्टाइनको दिनमा चाहिँ स्पेसली हामीले यसपालि यो भ्यालेन्टाइन यो फेस्टिभलमा चाहिँ हो भ्यालेन्टाइन डे कपालको जोडीको भेट हुने ठाउँ जस्तो एउटा विदेशी यो फेस्टिभल हो, म यसरी लिन्छु यसलाई। र यसलाई चाहिँ हामीले के सोचेको छौँ भने यो फेस्टिभलले म्यासेज पनि दिनु जानु पर्यो। हामीले अहिले यहाँ त्यसलाई अब इङ्ग्लिसमा के भन्छ, I means drama देखाएर होइन, मान्छेहरूलाई ड्रामा देखाएर यहाँ आएको मान्छेलाई के अर्ग्यानिक भेजिटेबल हुनुपर्छ, अर्ग्यानिक फुड हुनुपर्छ। अब मान्छेहरूलाई यो रोग किन लागिरहेको छ त भन्दाखेरि सक्दो धेरै त्यो अब के भन्छ त्यो औषधिहरू हालेको भेजिटेबल खाने, अब प्लास्टिकहरू ठाउँ ठाउँ पोलेको छ, त्यो ठाउँले इन्भाइरोमेन्ट नै ग्लोबल इन्भाइरोमेन्ट नै समस्या छ अहिले, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने खालको कुराले हामीले एउटा राम्रो ड्रामा यहाँ ल्याउँदैछौँ। त्यो भनेको मतलब भाइ बहिनीदेखि लिएर सबैले केही न केही कुरा नलेज त्यहाँ सिकुन् र प्लास्टिक जहाँ पनि फाल्नु नपरोस्। म तपाईँलाई सानो इक्जाम्पलै दिन्छु। विद्वान मान्छे मसँग सँगै हुनुहुन्थ्यो एउटा बसमा, उहाँले चिप्स खाएर बाहिर फाल्नुभयो। त्यो एजुकेसन हो त? त्यो के हुन्छ भोलि नेपालमा? अहिले पनि एउटा प्लास्टिक हो, भोलि त यो त गर्दा गर्दा धेरै पोल्युसन हुन्छ। त्यसलाई त्यस्ता कुरा पनि अब बच्चाहरूले केही कुरा हामीले पनि दिनुपर्छ है भनेर एउटा ड्रामा यहाँभित्र राखेका छौँ। र अनि अफकोर्स कपालहरूलाई हामीले यहाँ चाहिँ जो कपालहरू आउँछन् उहाँहरूलाई स्पेसल पुरस्कार जुन हामीले चाहिँ कम्पिटिसन उहाँहरूले चाहिँ लभ लेटर लेख्ने खालको एउटा प्रोग्राम राखेका छौँ। उहाँहरूले जो फर्स्ट सेकेन्ड थर्ड छ उहाँहरूलाई एउटा पुरस्कार राखेका छौँ। त्यो पनि एउटा पार्टिसिपेट हुन सक्नुहुन्छ तपाईँहरू। कुनै पनि मान्छेले म एउटा लभ लेटर लेखेँ त्यसमा चाहिँ बेस्ट कसो हुन्छ त्यसलाई चाहिँ हामीले पुरस्कार स्वरूपमा राखेका छौँ। त्यसरी हामीले त्यसलाई चाहिँ एउटा चाहिँ सोच बनाएर अफकोर्स विभिन्न कलाकारहरूलाई हामीले बोलाएर यसमा कलाकारलाई पनि हामीले सकेसम्म नेपाली ड्रेसमा होइन, त्यो हाम्रो कल्चर झल्किने हिसाबको हुनुपर्छ है मान्छेहरूले भन्ने खालको त्यो एउटा त्यो ड्रेसमा गीत गाउनुपर्छ गएर भनेर त्यो एउटा सिस्टम बसालेका छौँ। यही नै हो। Thank you so much. र हामीले यहाँ धेरै किसिमका खानाहरू, सौरामा फुड फेस्टिभल भन्ने बित्तिकै पिज्जा मात्रै होइन, स्पागेटी मात्रै होइन, मेक्सिकन खाना होइन, त्यहाँ धेरै किसिमका खाना छ। अहिले हाम्रो यहाँभित्र जापानिज खाना आउँदैछ, अब चौधरी खाना आउँदैछ होइन, न्याउरी खाना आउँदैछ र मेक्सिकन फुडहरू पनि आउँदैछ। भनेपछि मिक्स हामीले यहाँ चलाउँदैछौँ अहिले। अझ हामीले त यति रिक्वेस्ट गरेका छौँ कि हाम्रो यो रेस्टुरेन्ट व्यवसायिक रेस्टुरेन्ट एसोसिएसन मात्रै होइन, हेन पनि हो भने हामीले होटेलसँगलाई पनि रिक्वेस्ट गरेर होटलहरूलाई फोन गरेर तपाईँहरू पनि आइदिनुपर्छ, यो हाम्रो हो फेस्टिभल भनेर होटेलको व्यवसायिक साथीहरू होटेलले पनि यहाँभित्र चाहिँ स्टल ल्याउँदैछन्। Thank you so much. 10% छुटको कुरा गरेका छौँ, 10% रुममा पनि छुट छ प्रत्येक होटलमा र हामीले रेस्टुरेन्टहरूमा पनि 10% छुट खानाको व्यवस्था गरेका छौँ। Thank you.
लिने भन्नुभएको छ, बाँकी कुन कुन दिनमा चाहिँ अब 200को दरले लिने हो र बाँकी दिन कति के हो भन्ने कुरो नै यसो खुलाइदिनु।
दुई टिकट लिन्छौँ त 2 दिन भएको टिकट भएको पैसा जम्मा जति हुन्छ त्यो पैसाले हामीले त्यो अस्ति बाटोमा देखिहाल्यौँ चिसारी पुलाङ गरेर डेकोरेसन, त्यो खालको डेकोरेसन अगाडि बढाउँछौँ भने। अनि स्पेसली फर्स्ट चाहिँ हामी स्कुललाई, अहिले मैले यहीँबाट बोलेँ तपाईँहरूलाई, यो मालपुर स्कुलमा बच्चा राति पढ्छन्, यो राति पढ्ने बच्चाहरूलाई बेलुका त्यहाँ सोलर राखेको छ। ल समस्या हेर्नु है, सोलर ल्याएर कसले राखिदियो, गभर्मेन्टले कसले राखिदियो, तर ब्याट्री छैन।
होइन। अब त्यो ब्याट्री नभएर बच्चाहरूले लाइन जान्छ बेलुका पढ्न पाउँदैन, समस्या हेर्नु है। त्यो समस्या हल गर्न हामीले जति पैसा टिकटबाट कमाउँछ फर्स्ट काम हामी के गर्छौँ, मालपुर स्कुलमा ब्याट्री हालेर त उज्यालो बनाउँछौँ, स्कुल उज्यालो, हाम्रो स्कुलमा पढ्न पाउनु पर्यो बच्चाहरूले। हामीले यस्ता कामहरू अगाडि गर्दै गएका छौँ। Thank you so much.
Dhruv sir, मेरो प्रश्न
A okay, thank you so much. हामी
प्रश्न सोध्दै एन्सर, प्रश्न एन्सर भनेको कारण
thank you, thank you, thank you.
मान्छेको स्वभाव हो, बिर्सिन्छ।
हो होइन, ठिक छ। के अरे हामीले सेक्युरिटी टिमसँग नै कुरा गरिसकेका छौँ, पुलिस प्रशासनसँग नै हाम्रो चाहिँ कुरा भइसकेको छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। हामीले सिडिओ कार्यालयबाट स्वीकृति लिएर हामीले उहाँलाई पनि चिठी पठाइसकेका छौँ। उहाँहरूले कहाँ हाम्रो लागि तपाईँहरूले अगाडि बढ्नुहोस्, अब यो सुस्ताको टुरिज्मलाई अगाडि बढ्नको लागि हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ भनेर उहाँले चाहिँ हामीलाई वचन दिनुभएको छ। र अब हाम्रो सेक्युरिटी पनि हामीले हायर कन्ट्र्याक्ट एग्रिमेन्ट पेपर भइसकेको छ। सँगसँगै हामी सिसी क्यामेरा चारैतिर सिसी क्यामेरा राख्छौँ। अनि हामीले यो इन्सुरेन्स पनि गराएको छौँ। हजुरको केही भए परिहाल्छ, केही न केही पर्छ भनेर हामीले इन्सुरेन्स पनि गराएको छौँ यसलाई। इभन मान्छेको पनि इन्सुरेन्स छ, यसमा केही परिहाल्छ कि भनेर यसपालि हामी नयाँ पोलिसीले मान्छेको इन्सुरेन्स गर्नुपर्छ है, भरे के हो के हो भनेर इन्सुरेन्स गराएको छौँ। Thank you. छौँ। पहिला हामी होइन, पहिला त जनावर थियो नि त, हामी जनावरको ठाउँमा हामी आएको हो, यसरी बुझिदिनु पऱ्यो। यसलाई नेगेटिभ भन्दा पनि पोजिटिभ सोचिदिनु पऱ्यो, किन यहाँ त जनावर हिँड्ने ठाउँ थियो अनि हामी त पछि आयौँ। अहिले जनावरले आफ्नो ठाउँ खोज्दै हिँडिरहेको छ, ऊ खोज्न पाउनु चाहिँ राइट नै हो, तर यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हामीले आर्मीसँग पनि हाम्रो कनेक्सन भइरहेको छ। आर्मीको एउटा नयाँ कुरो चाहिँ के थाहा पाइयो भने आर्मीको ड्रेस लाएर आर्मी बसेको देख्यो भने चाहिँ बनाएर त्यहाँ आउँदो रहेछ। त्यो ड्रेसले अचम्मै कुरो त हामीले उसमा देख्यौँ फेस्टिभलमै। सर यो हाम्रो हात्ती दौडको प्रोग्राम जुन थियो मौसममा, त्यहाँ चाहिँ सौराको उसमा आर्मीको ड्रेस लाएर आर्मी अगाडि उभिँदा चाहिँ अगाडि आएन। त्यसले गर्दाखेरि हामीले उहाँहरूसँग नै कोर्डिनेट गरेका छौँ र अफकोर्स कम्पाउन्ड घेरेका छौँ, ठाउँ ठाउँमा सेक्युरिटीहरू बसिरहेका हुन्छ। अब यो त जनावर भएको ठाउँमा काम गरिरहेका छौँ, यो त रिस्क नै हो होइन, यसलाई त अब के भन्न सकिन्छ र। अनि अब यो खाने ड्रिङ्कको कुरा र फुडको कुरा आयो। अब नेपाल सरकारले हामीलाई होइन फेस्टिभल चलाउन पाउँदैन, फेस्टिभल बन्द गर भन्नु भने हामी बन्दै गर्नुपर्छ होइन र? होइन, यो तपाईँहरूले राजस्व बढाउन खोज्नु भएको, देशको विकास गर्न लाउनु भएको, देशको लागि तपाईँहरूले गरेको काम सल्युट गर्छु भनेर देश नेपाल सरकारले हामीलाई भन्छ भने हामी गर्ने हो। यो त हामीले त एउटा यो प्रोग्राम हामीले गर्ने भयो। नर्मली भन्नुपर्दाखेरि वडा नगर प्रदेशले गर्नुपर्ने प्रोग्राम हो यो। हामी रेभन संस्थाले गरिरहेको छौँ। हामी त एउटा होटल व्यवसाय ढुक्क भएर गरेर ट्याक्स दिन पाउनुपर्ने हामी मान्छे व्यक्तिले हामी फेस्टिभल चलाएर प्रचार प्रसार गरिरहेको छौँ। यो त नेपाल सरकारले हामीलाई सपोर्ट पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद। को बेलामा स्कुलमा डिस्टर्ब पनि हुँदैन एक त होइन, बच्चाहरू सुतिसकेका हुन्छन्। त्यसले अर्को कुरा चाहिँ हामीले स्कुलमा डिस्टर्ब भएको थोरै केही न केही हकमा डिस्टर्ब त हुन्छ, त्यो भएर नै हामीले बच्चाहरूको लागि नै फन्ड रेजिङ गर्न लागिरहेको छौँ नि त। यो कुरा त यसरी बुझिदिनु पऱ्यो, यसलाई पोजिटिभ लिइदिनु पऱ्यो। Thank you.
धन्यवाद महासचिवज्यू। 19औं फुड फेस्टिभल प्रमुख अतिथि वार्ड नम्बर 7 का वार्ड अध्यक्षज्यू, वार्ड नम्बर 6 का, वार्ड नम्बर 7, वार्ड नम्बर 5, ward number 4 का वार्ड अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, रेभन केन्द्रका उपाध्यक्षज्यू, पूर्व चितवन पत्रकार मञ्चका अध्यक्षज्यू तथा पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुखज्यूहरू, मृगकुञ्जका अध्यक्षज्यू, पर्यटन कार्यालय सौराहाका प्रमुखज्यू, सम्पूर्णलाई क्षेत्रीय होटल सङ्घको तर्फबाट र उपस्थित सम्पूर्णलाई बिहानीको नमस्कार भन्न चाहन्छु। सहआयोजक क्षेत्रीय होटल सङ्घ चितवन नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट 19औं सौराहा फुड फेस्टिभल 2081 को विशेष अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सौराहा फुड फेस्टिभल केवल स्वाद र परिकारको महोत्सव मात्रै होइन, यसले हाम्रो स्थानीय सांस्कृतिक पर्यटन तथा आतिथ्य सत्कारलाई प्रवर्धन गर्ने महत्त्वपूर्ण अवसर पनि हो भन्ने हामीलाई लागेको छ। यस महोत्सवले चितवनको पर्यटन क्षेत्रमा नयाँ उचाइ थप्ने विश्वास लिएका छौँ। पत्रकारज्यूहरू, तपाईँहरूको सहयोग बिना यस्तो ठुलो कार्यक्रमहरू सफल बनाउन कठिन हुन्छ। तपाईँहरूको समर्थन, समाचार तथा प्रचार प्रसारले हाम्रो उद्देश्यलाई अझ व्यापक बनाउनेमा मद्दत गर्दछ भन्ने हामीले लिएका छौँ। यस महोत्सवलाई सफल बनाउन अहोरात्र खट्ने सम्पूर्ण आयोजक, सहआयोजक तथा सहयोगी संस्थाहरूलाई धन्यवाद दिँदै महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। जय पर्यटन, जय ह्यान्ड।
प्रतिनिधित्व गर्दै रेवान सौराका पूर्व अध्यक्ष तथा 19औं सौरा फुड फेस्टिभलका आर्थिक उपसमिति संयोजक श्री सुभाष चन्द्र गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महासचिव रेवान सौराका महासचिव नवीन नेपालज्यू, 19औं सौरा फुड फेस्टिभल 2081 का कार्यक्रमका सभापति महोदय रेवान सौराका अध्यक्ष ध्रुव गिरीज्यू, त्यसै गरेर हामीमाझ रहनुभएका वडा नम्बर 7 का वडा अध्यक्ष, यस भव्य र सभ्य कार्यक्रमका सभापति भव्य र सभ्य सभाका प्रमुख अतिथि सजना महतोज्यू, त्यसै गरी यस फुड फेस्टिभलका संयोजकज्यू, त्यसै गरी होटल एसोसिएसनबाट पाल्नुभएको होटल एसोसिएसनका अध्यक्ष गङ्गा गिरीज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष महोदयज्यूहरू, पत्रकार महासङ्घबाट पाल्नुभएका मित्रहरू, पत्रकार मित्रहरू, विभिन्न ओहदामा रहनुभएका पत्रकार साथीहरू, रेवान सौराका सम्पूर्ण आफ्नो पोस्टमा रहनुभएको यो कार्यक्रमलाई सभ्य बनाउनको लागि अहोरात्र खट्नुभएका संयोजकज्यूहरू, सहसंयोजकज्यूहरू, रेवान सौराका साथीहरू र यो 19औं सौरा फुड फेस्टिभललाई कसरी सक्सेस बनाउन सकिन्छ भनेर लाग्नुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी, हाम्रा शुभेच्छकज्यूहरूमा म बिहानीको नमस्कार टक्राउन चाहन्छु। विशेषतः हामीले यो पत्रकार सम्मेलन गर्दै गर्दाखेरि हामीलाई आभास भएको छ, किन भन्दाखेरि हामीले यो कार्यक्रम चाहिँ कस्तो अवस्थामा राखेका थियौँ भने 2062 सालमा जुन बेला असाध्यै धेरै न्यूनहरू यहाँ चाहिँ पर्यटकहरू हुँदै नहुने बेलामा यो व्यवसायलाई कसरी अलिकति चलायमान बनाउन सकिन्छ भनेर यो कार्यक्रम सञ्चालन गरेका थियौँ र यसले केही न केही हदसम्म थोरै टेवा हामीलाई चाहिँ महसुस गरे, अक्सिजन जस्तो थोरै चाहिँ अनुभूति भएको थियो त्यो बेलामा। र अहिले यो गर्दै जाँदा हामी 19औं संस्करणमा पुग्दै जाँदाखेरि अवश्य पनि यसका राम्रा पक्षहरू पनि धेरै होलान् र यसका नराम्रा पक्षहरू पनि हामीले आज हजुरहरूले राखेका कुराहरू सुन्दाखेरि यहाँ केही प्रगति हामीले गर्न सकेनौँ कि यसलाई हामीले गर्नुपर्ने जे जति थियो त्यो गर्न सकेनौँ कि भन्ने आभास हामीलाई भएको छ, त्यो हामी बुझ्छौँ। जुन साथीहरूले हामीलाई चाहिँ क्वेसन गर्नुभयो, पत्रकार मित्रहरूले क्वेसन गर्नुभयो, यहाँका सम्पूर्ण हाम्रा पत्रकार साथीहरूको माया ममताले नै आज हामी यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन सफल भएका छौँ। र जुन साथीहरूले अझ बढी चासो लिएर मनमा हामीप्रतिको एउटा चाहिँ जिज्ञासा, उहाँलाई माया नभउने भने यो हामीमाथि प्रश्न आउँदैन, हामीमाथि किन तपाईँहरूले गर्नुपर्ने कुराहरू गर्न सक्नुभएको छैन, तपाईँहरूले धेरै गर्नुपर्ने थियो भनेर क्वेसन राख्नु भएको छ। यसलाई चाहिँ मैले चाहिँ एकदम सहर्ष, एकदमै हाम्रो यो एउटा गहना हो, यो हाम्रो लागि चाहिँ एउटा मूल मार्गदर्शन हो भन्ने महसुस गरेका छौँ हामी रेवान साथीहरूले, पूर्व अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँका आयोजक सङ्घ संस्था, सहआयोजक सङ्घ संस्था सबैले यसलाई चाहिँ मनन गरेका छौँ। हजुरहरू बिना हामी अधुरो छौँ, त्यो कुरो हामीले बुझेका छौँ। हजुरहरूको सहयोग नै हाम्रो लागि असाध्यै धेरै हाम्रो चाहिँ अगाडि बढ्ने एउटा चाहिँ वातावरण बन्नेछ, असाध्यै धेरै माया हामी प्रति हुनेछ भन्ने हजुरहरूको एउटा जुन लेखन छ, हजुरहरूको जुन एउटा माया छ, हजुरहरूको जुन उपस्थिति छ, मैले आज उपस्थिति देखिरहेको छु, यो उपस्थितिलाई नि हामी असाध्यै आभारी छौँ। हिजोको दिनमा हामीले साथीहरूलाई बोलाउँदा लिन जाँदा पनि दुई तिनजनाले पनि हामी पत्रकार सम्मेलन गर्नु पर्थ्यो भने आज हामीले यति धेरै साथीहरूलाई पूर्व पश्चिम नभनिकन चितवन जिल्लामा रहेका सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्ण क्षेत्रबाट यहाँ आइदिनु भएको छ। त्यो आउनु नै हाम्रो लागि चाहिँ यो कार्यक्रमको सफलताको हाम्रो एउटा घडी हो, एउटा।
अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सहआयोजक संस्था क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष श्री गङ्गा गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पर्यटन कार्यालय सौराका प्रमुख प्रेम प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ऊ त्यो माइक हाल्ने त ऊ उहाँ ल्याएर रेडी बसेर
आसन ग्रहण गरिदिनु हुनका लागि मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष श्री दुर्गा प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सहआयोजक संस्था युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष रेवानका पूर्व अध्यक्ष श्री दिपेन्द्र प्रसाद खतौडाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो सहआयोजक संस्था श्री रेवान महिला समूहका अध्यक्ष श्री लक्ष्मी बिडारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य सङ्घ रत्नगरका अध्यक्ष श्री शङ्कर गिरीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रेस युनियन चितवनका अध्यक्ष श्री अनिल ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी प्रेस सेन्टर चितवनका अध्यक्ष श्री राजेन्द्र आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमना सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी रत्नगर नगरपालिका वडा नम्बर 6 का निवर्तमान वडा अध्यक्ष तथा रेवान सौराका संस्थापक अध्यक्ष श्री बलराम दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यही चेन्ज गर्नु पऱ्यो नि त। यहाँ मेरो उसमा छ,
यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि रेवान सौराका पूर्व अध्यक्ष तथा रत्ननगर नगरपालिका वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खोल्नु त
किन माइक यो भएन?
यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि 19औं सौरा फुड फेस्टिभलका कार्यक्रम सहसंयोजक श्री कृष्ण भट्टज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
आफै आएछ त, खातामा जम्मा भएर हिजो अर्कोले खोल्न आएको ल बुवाले गर्नुभयो होला होइन?
यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषका आयोजना निर्देशक राजकुमार गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
फेरि परेर दाइ भनेर गएको मैले पठाइदिनु भनेको थिएँ नि तपाईँलाई फेरि पर्छ कि भनेर एकछिन भाइको गर्थेँ, भाइ फेरि
यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बागमरा मध्यवर्ती सामुदायिक
होइन मैले
पर्ने समस्या छ भन्नुभयो, अनि मिलाएर
वन उपभोक्ता समूहका अध्यक्ष श्री जितबहादुर
मेरो होइन नि तपाईँको।
फेरि पर्छ नि त यार, काम चलाउनु हुँदैन।
तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री पुष्प श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यो नजोड्नु त्यहाँ मेरो उसमा छ
यसैगरी जनकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री जोगेन्द्र महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री गणेश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकचोटि यसमा यो जोडौँ न,
लागि रेवान सौराका पूर्व अध्यक्ष श्री पुरुषोत्तम श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यति गरेपछि ढुक्क हो कि।
ब्रह्मानन्द के हो? रेवान सौराका पूर्व अध्यक्ष श्री सुभाष चन्द्र गौतमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रेवान सौराका पूर्व अध्यक्ष श्री सीताराम कुमालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रेवान सौराका पूर्व अध्यक्ष श्री गोकर्ण गिरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री उमाकान्त पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि साना पर्यटन व्यवसायी संस्थाका अध्यक्ष श्री छुना रिजालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पञ्चतारा महिला बचत तथा सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री निर्मला कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिका आसन ग्रहण गरिदिनु हुनका लागि मुख्य प्रायोजक कम्पनी श्री गोर्खा ब्रुअरीका प्रतिनिधि श्री ब्रह्मानन्द दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भर्खरै मात्र पाल्नुहुने रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री शङ्कर गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी 19औं सौरा फुड फेस्टिभल 2081 का कार्यक्रमका विभिन्न उपसमिति संयोजक तथा सदस्यज्यूहरू, कार्यसमिति सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू लगायत विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अब ढिला नगरिकन हामी कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। त्यो उद्घाटन गर्नुभन्दा पूर्व हामी राष्ट्रिय गानमा सरिक हुन्छौँ र एक राष्ट्रका नाममा राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित महानुभावहरूलाई अनुरोध गर्दै राष्ट्रिय गानको संयोजन गरिदिनु हुनका लागि रेवान सौराका कार्यालय सचिव गौतम गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पाल्नुहुने सौरा पर्यटन प्रवर्धन समिति रत्नगरको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ए माइक लिएर बोल्नु पर्ने है। आजको 19औं सौरा फुड फेस्टिभल 2081 पत्रकार सम्मेलनको आज यस पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति म जारी गर्न जाँदैछु। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यूहरू, सह आयोजक संस्थाका अध्यक्षज्यूहरू, आदरणीय पत्रकार मित्रहरू, केन्द्रीय उपाध्यक्षज्यू, रेवान सौराका पूर्व अध्यक्षज्यूहरू तथा पत्रकार सम्मेलन उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूमा हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु। Restaurant and bar association Nepal Sauraha चितवनको आयोजनामा प्राकृतिक सौन्दर्यता चितवन सौराको विशेषतालाई आत्मसात गर्दै फुड म्युजिक कल्चरको अवधारणाले 18औं संस्करण सम्मको सौरा फुड फेस्टिभल सभ्य र भव्य तरिकाले सुसम्पन्न भएको सर्वविदितै छ। Restaurant and bar association Nepal Sauraha चितवनद्वारा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यका साथ 19औं पटक सौरा फुड फेस्टिभल 2081 आयोजना माघ 29देखि फागुन 3 गतेसम्म गर्न गइरहेको आजको पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। सौरा फुड फेस्टिभलको आफ्नै गौरवमय इतिहास छ। हामीले हरेक वर्ष प्रणय दिवसको अवसर पारेर फुड फेस्टिभल आयोजना गर्दै आइरहेका छौँ। सौरासहित चितवनको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्दै आएको फुड फेस्टिभलले जिल्लाको समग्र पर्यटन विकासमा योगदान दिँदै आएको छ। फेस्टिभलमा सञ्चालन हुने पर्यटक प्रवर्धनात्मक गतिविधिले कालान्तरसम्म पर्यटक भित्राउन टेवा पुग्ने विश्वास समेत लिएका छौँ। देशमा उत्पन्न फरक फरक घटनाक्रममा भएका असहज परिस्थितिहरूलाई छिछोल्दै यस क्षेत्रमा रहेका पर्यटन व्यवसायमा आबद्ध सङ्घ संस्थाहरू तथा स्थानीय जनसमुदायको साथ र सहयोगले गर्दा 19 वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आइरहेको सौरा फुड फेस्टिभलको 19औं संस्करणको तयारी गरिरहेका छौँ। वास्तवमा यस फुड फेस्टिभलको मुख्य उद्देश्य सुस्ताएको पर्यटन व्यवसायलाई गतिशीलता प्राप्त गर्ने र यसले सम्पूर्ण पर्यटन व्यवसायीहरूमा नयाँ उमङ्ग र उत्साह थप्नुको साथै स्थानीय जनमानसमा हालको आर्थिक मन्दीले थकित तथा त्रसित बनाएको मानसिकतामा पुनर्ताजगीका साथै सौराको पर्यटनलाई विगतकै अवस्थामा फर्काउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। अब कार्यक्रमको उद्देश्यहरू: समग्र सौराको पर्यटन विकास गर्ने। 5 दिनसम्म सञ्चालन हुने 19औं सौरा फुड फेस्टिभललाई भव्य, सभ्य र स्तरीय रूपमा मनाउँदै यस क्षेत्रका विभिन्न जात जातिका परम्परागत तथा स्थानीय स्वदेशी विदेशी खानाको प्रवर्धन गर्ने, स्थानीय कला संस्कृति वेशभूषाको जगेर्ना गर्दै पर्यटकीय गन्तव्यको रूपमा सौराहालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने, प्रदेश टिकटबाट भएको आम्दानीले यस वर्ष पनि सौराहाको पर्यटन मार्ग सौन्दर्यीकरण गर्ने। कार्यक्रमका आकर्षणहरू: बहुल जात जातिहरूको झाँकीका साथै सिन्धुलीको लोभलाग्दो कर्णी मगर बाजाको प्रस्तुति, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको साङ्गीतिक प्रस्तुति, स्थानीय जनजातिका खाना प्रदर्शनी तथा प्रतियोगिता, वेट्रेस बीच प्रतियोगिता, तान डोरी प्रतियोगिता, प्रथम रेवान कप महिला फुटबल प्रतियोगिता, अन्तर्विद्यालय नृत्य प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता। यी कार्यक्रमहरू यसमा रहेको छ र यसको अनुमानित आय व्यय कार्यक्रम सम्पन्न गर्नको लागि 90 लाख अनुमानित खर्च रहनेछ। अनुमानित कारोबार सौरा क्षेत्रभित्र कार्यक्रम अवधिभर अनुमानित 3 करोडसम्म कारोबार हुनेछ। कार्यक्रममा दैनिक 5000 पर्यटकले अवलोकन गर्ने अनुमान गरिएको छ। आयोजक restaurant and bar association Nepal Sauraha Chitwan, सहआयोजक रेवान महिला समूह, क्षेत्रीय होटल सङ्घ नेपाल चितवन, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड, प्रवर्धक मा नेपाल पर्यटन बोर्ड, भृकुटी मण्डप, काठमाडौँ, संस्कृति तथा पर्यटन मन्त्रालय, बागमती प्रदेश पर्यटन कार्यालय सौरा। संरक्षकमा हुनुहुन्छ रत्ननगर नगरपालिकाको कार्यालय। यसमा अब विभिन्न सङ्घ संस्थाहरूमा सहयोगी संस्थाहरू हुनुहुन्छ। सहयोगी सङ्घ संस्थाहरूमा रत्ननगर नगरपालिकाको वडा कार्यालय 4, 5, 6, 7, 8, राष्ट्रिय प्रकृति संरक्षण कोष, मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति, बागमारा चित्रसेन जनकौली र कुमरोज मध्यवर्ती सामुदायिक वन, साना पर्यटन व्यवसायी संस्था, थारू कल्याणकारी सभा, Chitwan Sapna village, social impact. अब यसका मुख्य प्रायोजक हुनुहुन्छ गोर्खा ब्रुवरी प्राली। स्थान रत्ननगर नगरपालिका वार्ड नम्बर 7 सौरा पर्यटक बस पार्क जाने बाटोको उत्तरतर्फ। आदरणीय पत्रकार मित्रहरू, रेबान सौराले आयोजना गर्ने सौरा फुड फेस्टिभललाई भव्यताका साथ सफल पार्न यहाँहरूको सम्पूर्ण सञ्चार माध्यमहरूले हामीलाई विगत वर्षदेखि नै सहयोग गर्दै आइरहनु भएकोमा हामी सम्पूर्ण व्यवसायीहरू गौरवान्वित छौँ र 19औं संस्करण सम्पन्न 19औं संस्करणसम्म आइपुग्नुको कारण तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूले हाम्रो पनि हो भनी हामीलाई सदैव सहयोग गर्दै आउनुभएको छ। तसर्थ यस वर्ष पनि यहाँहरूको पूर्ण सहयोग र सक्रिय सहभागिता रहनेछ भन्ने कुरामा पूर्ण आशा र विश्वास लिएका छौँ। साथै आगामी दिनहरूमा पनि यहाँहरूको अमूल्य सुझाव र सहयोगको अपेक्षासहित धन्यवाद दिन चाहन्छु। नमस्कार।
स्वागत मन्तव्यसहित 19औं सौरा फुड फेस्टिभल 2081 सम्बन्धी जानकारी दिनुहुने कार्यक्रम संयोजक श्री शम्भु प्रसाद मालीज्यू। अब ढिला नगरिकन यस पत्रकार सम्मेलन कार्यक्रमको उद्घाटनमा हामी जोडिन गइरहेका छौँ र यस पत्रकार सम्मेलनको उद्घाटन गमलामा पानी हालेर यस पत्रकार सम्मेलनका सभा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूले गमलामा पानी हालेर उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धेरै हाल्यो भने म फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु र पत्रकार महानुभावहरू मित्रहरूलाई यदि कुनै यस प्रेस विज्ञप्तिमा भएका कुराहरूमा कुनै जानकारी लिनुपर्ने छ र केही कुराहरू राख्नुपर्ने छ भने फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु।
यहाँ किन आयोजना गर्नु भएन? यहाँभन्दा त्यहाँ नै प्रभावकारी हुन्थ्यो जस्तो लाग्थ्यो। यसमा तपाईँहरूको धारणा के छ?
यो भ्यालेन्टाइन डेको सन्दर्भ पारेर आयोजित फुड फेस्टिभल हो होइन। यो विज्ञप्ति हेर्दै रहँदा र तपाईँहरूको यहाँ अहिले बोल्ने कुराहरू सुन्दै गर्दा भ्यालेन्टाइन डेको अवसरमा भन्दा बाहेक अरू त्यो प्रोग्राम चाहिँ त्यो भ्यालेन्टाइन डे फेभर चाहिँ कसरी हुन्छ कि त्यहाँ त्यो भ्यालेन्टाइन डे माया मनाउने फुड फेस्टिभल भन्दा बित्तिकै फुड फेस्टिभलको पनि के हो त? अब ठ्याक्कै त्यहाँ उही मोमो चाउमिन, त्यसपछि गएर तपाईँ थारू खाना भनेर चाहिँ हाँसको तैला चिच्चरसम्म हो कि या के छ, विशेष फोकस केमा छ होइन पत्रिकामा भयो त्यस्तो केही देखि भाइब्स आउँछ कि आउँदैन, त्यसलाई कसरी चाहिँ डिजाइन गर्नुभएको समग्रमा केही छ भने भन्नु।
यसमा मैले थपिहालेँ अब
अब 90 लाख रुपियाँ लाग्छ भन्नुभयो होइन आयोजना गर्न, के कति रकम चाहिँ बच्ला, कति चाहिँ अझ खर्च बढेर जान्छ कि के गर्छ? यदि रकम बच्यो भने त्यो सामाजिक काममा पनि लाउनुहुन्छ लाउनुहुन्न होइन, संस्थाको चाहिँ उसमा कोषमा मात्रै जम्मा हुन्छ कि, यसबारे पनि भनिदिनु न।
यो जस त्यसको चाम जुन छ नि आकर्षण झन् बढिरहेछ। हाम्रो यो सौराको चाहिँ त्यस्तो धेरै त्यस्तो रौनक पनि देखिन्न। अनि 19औं वर्षमा आउनु तपाईँहरूको सधैँ एउटै यो विज्ञप्ति के हुन्छ भने सुस्ताएको पर्यटनलाई प्रवर्धन गर्ने हुन्छ। कहिले चाहिँ यो चाहिँ सुस्ताउँदैन, कहिले चाहिँ यो प्रगति गर्छ, कहिले पनि भएन। नयाँ प्रोडक्ट पनि नयाँ चाहिँ आकर्षण गर्ने खालका गतिविधि के छन् त्यो पनि देखिएन। मलाई लाग्छ पोहोर र अहिलेको विज्ञप्ति लगभग कपी पेस्ट जस्तै छ। यसबारेमा पनि भनिदिनु।
पुरा पत्रकारको गुनासो, तपाईँहरूको भेगीय विभेद हुन्छ पत्रकारमा, यो कुरा मान्नुहोस्। यो जङ्गलवारी र पारी भन्ने तपाईँहरूको व्यवहारले देखाउँछ, यो सबै साथीहरूको गुनासो छ, यो कुरा स्वीकार्नुहोस्। अर्को कुरा तपाईँहरू सौराको यो धेरै वर्षको लेखियो कि हामी बाढीमा नि आयौँ होइन, फुड फेस्टिभलमा पनि आयौँ, लेख्ने साथीहरू सबै यहीँका छौँ उतैका छौँ, त्यो लेख्ने कुरामा समस्या रहेन। सौराको पर्यटनको कुरा भयङ्कर नारा देखेँ क्या, यो धेरै वर्षदेखिको एडिट मात्रै वर्ष मात्रै एडिट हुने होला तपाईँहरूको चाहिँ। तर तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न, होटल व्यवसायी पनि यहीँ हुनुहुन्छ, तपाईँहरू रेस्टुरेन्ट व्यवसायी यहीँ हुनुहुन्छ, तर सौराको पर्यटन एकचोटि मान्छे आएपछि दोस्रोचोटि आउन तर्सिन्छ। तपाईँहरूले कहिले समीक्षा गर्नु भएको छ पर्यटनको विकास त्यहाँ छ कि छैन त? यो त फुड फेस्टिभल भनेको के भने मेला हो तपाईँहरूको।
मलाई लाग्दैन यसले भयङ्कर पर्यटनमा उथल पुथल ल्याउँछ, केही पनि ल्याउँदैन, हामीले देखेको कुरा है, भोगेको कुरा पनि। अर्को कुरा के मान्नुहोस् भने चन्दनको चटपटले धानेको सौराको पर्यटनमा तपाईँहरूको त एकदम मान्छे आउनलाई यहाँ तपाईँको कम आउने, जो पुर्ख्यौली छ उसको मात्रै धानिया छ, लोन गरेकाहरू सबै टाट पल्टेको अवस्था छ। अब हामी बडो ठुलो चाहिँ यहाँ सौरा यो मात्रै होइन, यहाँ अस्ति भर्खर हात्ती महोत्सव भयो, खै त आउटपुट के आयो त भन्दा चटपट खाने बाहेक अरू कोही पनि आएन। त्यो पर्यटनमा यहाँहरूको चाहिँ फोकस छैन। यही मोमो र चाउमिनले मात्रै टुरिज्मको विकास हुन्छ भनेर यो त तपाईँहरूको मेला हो। तर मैले सोध्न खोजेको के हो भने यस्ता धेरै वर्ष गर्नुभयो नि, तर हामीले यो लेखिरहेछौँ कि दुईवटा कोठा मात्रै बढी बिक्री भयो भने भयङ्कर उर्लासै चन्द्रमै पुगे जस्तो गरेर समाचार लेख्नुपर्छ। यो दुईवटा कुरामा के हो भने चन्दनले चटपटले धानेको सौराको पर्यटनमा यो हात्ती महोत्सव र फुड फेस्टिभलले के प्रभाव पारे त? अहिलेसम्म के आयो त आउटपुट? यत्रो 19 वर्ष गर्दा त्यो कति वर्षदेखि गरिरहेकोमा छ त आउटपुट? कि तपाईँहरू स्टल मात्रै बेचेर अलिअलि आम्दानी गर्ने ल यसै गरौँ भन्ने हो? होइन भने तपाईँहरूको यो केही दिनलाई आउलान् मान्छे, होइन? तपाईँहरूको केही दिन आउँछन् मान्छे, खान्छन् आउँछन्, 3-4 दिन एउटा आउला सौरा आउनुपर्छ भन्ने भयो। तर अहिले उहाँले भनेको जस्तो पोखरामा चाहिँ मान्छे कहाँबाट पाइपबाट पानी निस्किएको थियो, ठेलमठेल मान्छे छ, किन गइरहेछ? हामी दाइहरूसँग जाँदा त्यो खालको अनि यहाँ किन मान्छे ल्याउन सकिएन? त्योप्रति यहाँहरूको चिन्ता हो कि होइन? के हो कुरो? चिन्ता त होला, तर परिणाम आएन कि गरे अनुसारको। भनेको यो मेलामा मेला मात्रै हो कि तपाईँहरूको चिन्ता बहस त्योतर्फ पनि केही यसले चाहिँ केन्द्रित गर्छ, तपाईँहरूको केही पहल हुन्छ? मेरो जिज्ञासा चाहिँ।
भएको छ, यसलाई हामीले एकदमै स्वीकारेर त्यसलाई लिन्छौँ। र
माइक दिउँ न, माइक खै
माइकमा बोल्नु पर्यो,
सुनेन।
धन्यवाद तपाईँहरूको यो यति राम्रो क्वेसन जुन तपाईँहरूले भन्नुभयो, यो हाम्रो लागि चाहिँ एकदमै सकारात्मक क्वेसन गर्नुभएको छ र हामीलाई एउटा चाहिँ आँखा खोल्ने खालको क्वेसन पनि छन्, त्यसलाई विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई। र यो अहिले जुन भन्दै गर्दाखेरि हामीले सुरुमा चाहिँ किन खुम्चिँदै गएको सौरा, किन तपाईँहरूले पहिलाभन्दा सानो ठाउँमा गर्नुभएको भन्नुभएको छ, यसलाई म अलिकति क्लियर पार्न चाहेँ। सौरामा अहिले सौरा मात्रै नभनौँ, पत्रकार मित्रज्यूहरू हजुरहरूले पनि बुझिदिनु पर्ने होल नेपाल भनौँ, नेपालमा अहिले अनेस्टली भन्नुपर्दा पर्यटन चाहिँ जुन अहिले जति झर्नु पर्थ्यो, जुन योभन्दा दुई कोभिड पछिको र अहिलेकोमा बेहाल छ नेपालमा। नेपालकै कन्डिसन हेर्दाखेरि किन त क्वेसन त्यहाँ ठुलो छ। एउटा क्वेसन के छ, एयरपोर्ट बन्द छ, बेलुका ल्यान्डिङ हुँदैन, कतार एयरलाइनले ल्यान्डिङ गर्दैन अहिले नेपालमा। समस्या हेर्नुहोस्, लुम्बिनी गएर ल्यान्डिङ गर्न कतार पाएको छैन होइन। त्यसले गर्दा एउटा कतारको दिउँसोको ल्यान्डिङले गर्दा कतै विदेशी आउँछन्, हामी त विदेशी भित्राउने हो, स्वदेशी त के हो र, विदेशी मुद्रा भित्रायो भने पो देश धनी हुन्छ। त्यो कारणले समस्या ठुलो यहाँ छ। यो तपाईँहरूले पनि प्लिज कलम चलाइदिनु होला यसको बारेमा, यो मलाई आशा छ यो। र सँगसँगै बाटोघाटो हेर्नुहोस्, विदेशीले काठमाडौँबाट चितवन आउनलाई कति घन्टा बिताउनुपर्छ होइन, हामी त हजुर तपाईँ हामी नेपाली गेस्टले पनि कति घन्टा बिताउनुपर्छ। र फ्लाइट टिकट हेर्नुहोस् त, लाजै मर्नु। हामी गएको 3200 4500मा उड्छौँ, विदेशीले $110 $120 तिर्नुपर्छ होइन। त्यो भनेको त धेरै डिफ्रेन्ट हो नि त। अनि मान्छे कसरी ट्राभल गर्ने? त्यसले गर्दा नेपाल महँगो भयो, सौरा होइन, नेपाल नै महँगो भयो। त्यसले गर्दाखेरि हामी नेपालकै जुन लिडर गर्ने, नेपालका लिड गर्ने नेपाली साथीहरूले जो हुनुहुन्छ, राजनीतिक दलका साथीहरूले, तिनले सोच्न पनि बाध्य छ। हामी सौराली व्यवसायले त यो सौरा पर्यटन व्यवसाय भनेको तन्काउने हो, डेफिनेटली यो लबर जस्तो तन्किनुपर्छ। अहिले सौरा यति सुस्ताको छ नि, धेरै होटल लिलामी निक्लिन्छन् साथी, मैले भन्नै पर्छ। यो कन्डिसनमा सौरा अहिले छ। हामीले कसरी चाहिँ सौरालाई प्रमोट गर्नुपर्छ है सौराको बारेमा भनेर अहिले हामीले के गरेका छौँ हाम्रो तर्फबाट भने अनलाइन मार्केटिङ अहिले हाम्रोमा हजुरहरू आइदिनुमा खुसी लाग्यो, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले हामीले अनलाइन मार्केटिङ पनि इन्डियासम्म हाम्रो अनलाइनबाट मार्केटिङ हुँदै जाँदैछ। हामीले यो अब बिस्तारै यो अफकोर्स पत्रिका पनि मान्छेले पढ्नु त पर्छन् त धेरै। अहिले मैले बुझेको अनुसारले हजुरले हेरेको मोबाइलमा त्यही दोहोरी गीत र मेरो बुवाले हेरेको मोबाइलमा त्यही दोहोरी गीतमा डिफ्रेन्ट प्रचारहरू आइरहेको हुन्छ नि, त्यो खालको अनलाइन मार्केटिङ गर्नुपर्छ है अब हामीले भनेर हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि हामीलाई आशा छ यो फेस्टिभल त एउटा बहाना मात्रै हो, यो फेस्टिभलले गर्दाखेरि होल सौरा चितवनकै प्रचार हुन्छ कि भन्ने आशाका साथ हामी अगाडि बढेका छौँ। मैले यसरी क्लियर पार्न चाहेँ साथीहरूलाई। र अहिले हामीसँग यहाँ स्टल चाहिँ हामीसँग अहिले 32वटा स्टल बन्दैछ, 32वटा स्टल बन्छ। र हामीले साथीहरूलाई अहिले हामीले भनेका छौँ, योभन्दा अगाडि लास्ट इयरमा हामीले तपाईँहरूले देखिसक्नु भएको चिज साइडको पुलमा आउने बित्तिकै तपाईँहरूलाई फिल हुन्छ सौरा छिरे है भन्ने फिलिङ छ। त्यो कसले गर्यो त होइन? आखिर रेबनले त, रेबन भनेको त गैर मुलुक संस्था हो, यसले यो नन प्रफिट संस्था हो, यसले कुनै गोजी कसै गोजीमा दुई पैसा जाँदैन यो संस्थाबाट। हामी एउटा होटल व्यवसाय पनि यहाँ समय टाइम दिएर हाम्रो यति भ्यालुएबल टाइम पनि हामीले यहाँ दिएर यो संस्थालाई अगाडि बढाएर सौरा चितवनलाई कसरी विकास गर्न सकिन्छ, रत्नगरलाई कसरी विकास गर्न सकिन्छ भन्ने हाम्रो चिन्ताको विषय भएर अहिले हामी अगाडि बढिरहेका छौँ। हामीले 2 दिन टिकट लगाएको पैसाले पनि हामीले डेफिनेटली हजुर मैले यही अहिले भन्न चाहेँ, हामीले 2 दिन टिकट लिन्छौँ, 200 रुपियाँ लिने कुरा हामीले गरेका छौँ 2 दिनको। त्यो टिकटको पैसा चाहिँ हामीले यहीँ हामीले यहाँ म्युजिक बजाउँदै गर्दाखेरि मैले अर्को पनि भन्न चाहेँ, म्युजिक बजाउँदै गर्दा यहाँ साउन्डले स्कुललाई डिस्टर्ब हुन्छ, तर यो हामीले सोचेको छैनौँ। तर हामीले के गरेका छौँ, साउन्डले बच्चाहरूलाई डिस्टर्ब भएको, बच्चाहरूले के पायो स्कुलले भने स्कुललाई यसपालि हामीले चाहिँ कापी 4000 पिस कापी, त्यो कापी होइन, त्यो कापीमा के लेखेको थियो भन्दाखेरि मोटिभेसनल स्पिचहरू थियो त्यहाँ कापीमा, होइन? त्यो खालको बच्चाहरूलाई हामीले गएर आफै गएर बच्चाको क्लासमा गएर हामी त त्यो लेखेको बारेमा बुझाएर बच्चाहरूलाई मोटिभेट गर्दै हामी स्कुल स्कुलमा हिँडेका छौँ। भनेको त यो रेभन संस्था भनेको एउटा यस्तो संस्था हो कि प्रचार पर्यटनको लागि प्रचार प्रचार गर्नै पर्यो र सँगसँगै हामीले सौरा हाम्रा बस्ने वरिपरि स्कुलदेखि लिएर सङ्घ संस्थादेखि लिएर दुनियाँलाई कसरी सहयोग गर्न सकिन्छ भनेर हामी अगाडि बढेका छौँ। मलाई आशा छ यो हाम्रो संस्था, यो रेभन संस्था भनेको चाहिँ एउटा गैर मुलुक संस्था हो। यो कुनै यो पैसा कमाएर सम्पत्ति कमाएर कुनै गोजीमा जाने संस्था होइन। यो संस्थाले तपाईँहरू जस्तो मान्छेहरू लिएर आइदिएको यो मान्छे समस्या छ है भनेर आउनुभएको पेपरलाई हामीले चाहिँ स्वीकार्दै हामी त्यसलाई सपोर्ट गर्दै हिँडिरहेको छौँ। अहिले मैले यति नै भने। Thank you so much. के छुट्यायो भनेदेखि अब त के छुट्याएको छु?
यो अलिकति अनपेक्षित रूपमा अब यहाँ साथीहरूले भन्नुभयो तपाईँहरूको टार्गेट चाहिँ 90 लाख अनुमानित खर्च र त्यहाँबाट दैनिक 5000 पर्यटकले अवलोकन गर्ने भनेर भनिएको छ। योभन्दा अगाडिका विभिन्न मेला महोत्सवहरूमा पनि सबैभन्दा टड्कारो विषय के बनेको छ भन्दाखेरि सुरुमा मानिसहरू आउँदैनन् कि भन्ने कुरा छ, आइसकेपछि चाहिँ भिड व्यवस्थापन अत्यन्तै चुनौतीपूर्ण छ। र यो कन्डिसनमा भिड व्यवस्थापनको लागि तपाईँहरूले अहिलेदेखिबाट सोचेको विषय भनिदिनुहोस् न, भिड व्यवस्थापनको लागि।
अहिले नोट गरेको थिएँ। ओके, हजुरको कुरालाई पनि मलाई एकदमै राम्रो कुरा गर्नुभयो। किन हामीले भ्यालेन्टाइनको दिनमा चाहिँ स्पेसली हामीले यसपालि यो भ्यालेन्टाइन यो फेस्टिभलमा चाहिँ हो भ्यालेन्टाइन डे कपालको जोडीको भेट हुने ठाउँ जस्तो एउटा विदेशी यो फेस्टिभल हो, म यसरी लिन्छु यसलाई। र यसलाई चाहिँ हामीले के सोचेको छौँ भने यो फेस्टिभलले म्यासेज पनि दिनु जानु पर्यो। हामीले अहिले यहाँ त्यसलाई अब इङ्ग्लिसमा के भन्छ, I means drama देखाएर होइन, मान्छेहरूलाई ड्रामा देखाएर यहाँ आएको मान्छेलाई त्यो अर्ग्यानिक भेजिटेबल हुनुपर्छ, अर्ग्यानिक फुड हुनुपर्छ। अब मान्छेहरूलाई यो रोग किन लागिरहेको छ त भन्दाखेरि सक्दो धेरै त्यो अब के भन्छ त्यो औषधिहरू हालेको भेजिटेबल खाने, अब प्लास्टिकहरू ठाउँ ठाउँ पोलेको छ, त्यो थालले इन्भाइरोमेन्ट नै ग्लोबल इन्भाइरोमेन्ट नै समस्या छ अहिले, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने खालको कुराले हामीले एउटा राम्रो ड्रामा यहाँ ल्याउँदैछौँ। त्यो भनेको मतलब भाइ बहिनीदेखि लिएर सबैले केही न केही कुरा नलेज त्यहाँबाट सिकुन् र प्लास्टिक जहाँ पनि फाल्नु नपरोस्। म तपाईँलाई सानो इक्जाम्पलै दिन्छु। विद्वान मान्छे मसँग सँगै हुनुहुन्थ्यो एउटा बसमा, उहाँले चिप्स खाएर बाहिर फाल्नुभयो। त्यो एजुकेसन हो त? त्यो के हुन्छ भोलि नेपालमा? अहिले पनि एउटा प्लास्टिक हो, भोलि त यो त गर्दा गर्दा धेरै पोल्युसन हुन्छ। त्यसलाई त्यस्ता कुरा पनि अब बच्चाहरूले केही कुरा हामीले पनि दिनुपर्छ है भनेर एउटा ड्रामा यहाँभित्र राखेका छौँ। र अनि अफकोर्स कपलहरूलाई हामीले यहाँ चाहिँ जो कपलहरू आउँछन् उहाँहरूलाई स्पेसल पुरस्कार जुन हामीले चाहिँ कम्पिटिसन उहाँहरूले चाहिँ लभ लेटर लेख्ने खालको एउटा प्रोग्राम राखेका छौँ। उहाँहरूले जो फर्स्ट सेकेन्ड थर्ड छ उहाँहरूलाई एउटा पुरस्कार राखेका छौँ। त्यो पनि एउटा पार्टिसिपेट हुन सक्नुहुन्छ तपाईँहरू। कुनै पनि मान्छेले म एउटा लभ लेटर लेखेँ त्यसमा चाहिँ बेस्ट कसो हुन्छ त्यसलाई चाहिँ हामीले पुरस्कार स्वरूपमा राखेका छौँ। त्यसरी हामीले त्यसलाई चाहिँ एउटा चाहिँ सोच बनाउँछौँ। अफकोर्स विभिन्न कलाकारहरूलाई हामीले बोलाएर यसमा कलाकारलाई पनि हामीले सकेसम्म नेपाली ड्रेसमा होइन, हाम्रो कल्चर झर्किने हिसाबको हुनुपर्छ है मान्छेहरूले भन्ने खालको त्यो एउटा त्यो ड्रेसमा गीत गाउनुपर्छ गएर भनेर त्यो एउटा सिस्टम बसालेका छौँ। यही नै हो। Thank you so much. र हामीले यहाँ धेरै किसिमका खानाहरू, सौराहामा फुड फेस्टिभल भन्ने बित्तिकै पिज्जा मात्रै होइन, स्पागेटी मात्रै होइन, मेक्सिकन खाना होइन, त्यहाँ धेरै किसिमका खाना छ। अहिले हाम्रो यहाँभित्र जापानिज खाना आउँदैछ, अब चौधरी खाना आउँदैछ होइन, न्याउरी खाना आउँदैछ र मेक्सिकन फुडहरू पनि आउँदैछ। भनेपछि मिक्स हामीले यहाँ चलाउँदैछौँ अहिले। अझ हामीले त यति रिक्वेस्ट गरेका छौँ कि हाम्रो यो रेस्टुरेन्ट व्यवसायिक रेस्टुरेन्ट एसोसिएसन मात्रै होइन, हेन पनि हो भने हामीले होटेलसँगलाई पनि रिक्वेस्ट गरेर होटेलहरूलाई फोन गरेर तपाईँहरू पनि आइदिनुपर्छ, यो हाम्रो हो फेस्टिभल भनेर होटेलको व्यवसायिक साथीहरू होटेलले पनि यहाँभित्र चाहिँ स्टल ल्याउँदैछन्। Thank you so much. Percent छुटको कुरा गरेका छौँ, 10% रुममा पनि छुट छ प्रत्येक होटलमा र हामीले रेस्टुरेन्टहरूमा पनि 10% छुट खानाको व्यवस्था गरेका छौँ। Thank you.
लिने भन्नुभएको छ, बाँकी कुन कुन दिनमा चाहिँ अब 200को दरले लिने हो र बाँकी दिन कति के हो भन्ने कुरो नै यसो खुलाइदिनु।
दुई टिकट लिन्छौँ, त्यो 2 दिन भएको टिकट भएको पैसा जम्मा जति हुन्छ त्यो पैसाले हामीले त्यो अस्ति बाटोमा देखिहाल्यौँ चिसारी पुलाङ गरेर डेकोरेसन, त्यो खालको डेकोरेसन अगाडि बढाउँछौँ भने। अनि स्पेसली फर्स्ट चाहिँ हामी स्कुललाई, अहिले मैले यहीँबाट बोलेँ तपाईँहरूलाई, यो मालपुर स्कुलमा बच्चा राति पढ्छन्, यो राति पढ्ने बच्चाहरूलाई बेलुका त्यहाँ सोलर राखेको छ। ल समस्या हेर्नु है, सोलर ल्याएर कसले राखिदियो, गभर्मेन्टले कसले राखिदियो, तर ब्याट्री छैन होइन। अब त्यो ब्याट्री नभएर बच्चाहरूले लाइन जान्छ बेलुका पढ्न पाउँदैन, समस्या हेर्नु है। त्यो समस्या हल गर्न हामीले जति पैसा टिकटबाट कमाउँछ फर्स्ट काम हामी के गर्छौँ, मालपुर स्कुलमा ब्याट्री हालेर त उज्यालो बनाउँछौँ, स्कुल उज्यालो, हाम्रो स्कुलमा पढ्न पाउनु पर्छ बच्चाहरूले। हामीले यस्ता कामहरू अगाडि गर्दै गएका छौँ। Thank you so much.
Dhruv sir, मेरो प्रश्न
A okay, thank you so much. हामी
प्रश्न सोध्दै एन्सर, प्रश्न एन्सर भनेको कारण
thank you thank you thank you.
मान्छेको स्वभाव हो।
हो होइन ठिक छ। के अरे हामीले टिमसँग नै कुरा गरिसकेका छौँ, पुलिस प्रशासनसँग नै हाम्रो चाहिँ कुरा भइसकेको छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। हामीले सिडिओ कार्यालयबाट स्वीकृति लिएर हामीले उहाँलाई पनि चिठी पठाइसकेका छौँ। उहाँहरूले कहाँ हाम्रो लागि तपाईँहरूले अगाडि बढ्नुहोस्, अब यो सुस्ताको टुरिज्मलाई अगाडि बढ्नको लागि हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ भनेर उहाँले नै हामीलाई वचन दिनुभएको छ। र अब हाम्रो सेक्युरिटी पनि हामीले हायर कन्ट्र्याक्ट एग्रिमेन्ट पेपर भइसकेको छ। सँगसँगै हामी सिसी क्यामेरा चारैतिर सिसी क्यामेरा राख्छौँ। अनि हामीले यो इन्सुरेन्स पनि गराएको छौँ। हजुरको केही भए परिहाल्छ, केही न केही पर्छ भनेर हामीले इन्सुरेन्स पनि गराएको छौँ। यसलाई इभन मान्छेको पनि इन्सुरेन्स छ, यसमा केही परिहाल्छ कि भनेर यसपालि हामी नयाँ पोलिसीले मान्छेको इन्सुरेन्स गर्नुपर्छ है, भरे के हो के हो भनेर इन्सुरेन्स गराएको छौँ। Thank you. छौँ। पहिला हामी होइन, पहिला त जनावर थियो नि त, हामी जनावरको ठाउँमा हामी आएको हो, यसरी बुझिदिनु पऱ्यो। यसलाई नेगेटिभ भन्दा पनि पोजिटिभ सोचिदिनु पऱ्यो, किन यहाँ त जनावर हिँड्ने ठाउँ थियो अनि हामी त पछि आयौँ। अहिले जनावरले आफ्नो ठाउँ खोज्दै हिँडिरहेको छ, ऊ खोज्न पाउनु उसको राइट नै हो, तर यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हामीले आर्मीसँग पनि हाम्रो कनेक्सन भइरहेको छ। आर्मीको एउटा नयाँ कुरो चाहिँ के थाहा पाइयो भने आर्मीको ड्रेस लाएर आर्मी बसेको देख्यो भने चाहिँ बनाएर त्यहाँ आउँदो रहेछ। त्यो ड्रेसले अचम्मै कुरो त हामीले उसमा देख्यौँ फेस्टिभलमै। सर यो हाम्रो हात्ती दौडको प्रोग्राम जुन थियो मौसममा, त्यहाँ चाहिँ सौराको उसमा आर्मीको ड्रेस लाएर आर्मी अगाडि उभिँदा चाहिँ अगाडि आएन। त्यसले गर्दा हामीले उहाँहरूसँग नै कोर्डिनेट गरेका छौँ र अफकोर्स कम्पाउन्ड घेरेका छौँ, ठाउँ ठाउँमा सेक्युरिटीहरू बसिरहेका हुन्छ। अब यो त जनावर भएको ठाउँमा काम गरिरहेका छौँ, यो त रिस्क नै हो होइन, यसलाई त अब के भन्न सकिन्छ र। अनि अब यो खाने ड्रिङ्कको कुरा र फुडको कुरा आयो। अब नेपाल सरकारले हामीलाई होइन फेस्टिभल चलाउन पाउँदैन, फेस्टिभल बन्द गर भन्नु भने हामी बन्दै गर्नुपर्छ होइन र? होइन, यो तपाईँहरूले राजस्व बढाउन खोज्नु भएको, देशको विकास गर्न लाउनु भएको, देशको लागि तपाईँहरूले गरेको काम सल्युट गर्छु भनेर देश नेपाल सरकारले हामीलाई भन्छ भने हामी गर्ने हो। यो त हामीले त एउटा यो प्रोग्राम हामीले गर्ने हो भने नर्मली भन्नुपर्दाखेरि वडा नगर प्रदेशले गर्नुपर्ने प्रोग्राम हो यो। हामी रेभन संस्थाले गरिरहेको छौँ। हामी त एउटा होटल व्यवसाय ढुक्क भएर गरेर ट्याक्स दिन पाउनुपर्ने हामी मान्छे व्यक्तिले हामी फेस्टिभल चलाएर प्रचार प्रसार गरिरहेको छौँ। यो त नेपाल सरकारले हामीलाई सपोर्ट पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद। को बेलामा स्कुलमा डिस्टर्ब पनि हुँदैन एक त होइन, बच्चाहरू सुतिसकेका हुन्छन्। त्यसले अर्को कुरा चाहिँ हामीले स्कुलमा डिस्टर्ब भएको थोरै केही न केही हकमा डिस्टर्ब त हुन्छ, त्यो भएर नै हामीले बच्चाहरूको लागि नै फन्ड रेजिङ गर्न लागिरहेको छौँ नि त। यो कुरा त यसरी बुझिदिनु पऱ्यो, यसलाई पोजिटिभ लिइदिनु पऱ्यो। Thank you.
धन्यवाद महासचिवज्यू। 19औं फुड फेस्टिभल प्रमुख अतिथि वार्ड नम्बर 7 का वार्डाध्यक्षज्यू, वार्ड नम्बर 6 का, वार्ड नम्बर 7, वार्ड नम्बर 5, ward number 4 का वार्डाध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, रेभन केन्द्रका उपाध्यक्षज्यू, पूर्व चितवन पत्रकार मञ्चका अध्यक्षज्यू तथा पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुखज्यूहरू, मृगकुञ्जका अध्यक्षज्यू, पर्यटन कार्यालय सौराहाका प्रमुखज्यू, सम्पूर्णलाई क्षेत्रीय होटेल सङ्घको तर्फबाट र उपस्थित सम्पूर्णलाई बिहानीको नमस्कार भन्न चाहन्छु। सहआयोजक क्षेत्रीय होटेल सङ्घ चितवन नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट 19औं सौराहा फुड फेस्टिभल 2081 को विशेष अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सौराहा फुड फेस्टिभल केवल स्वाद र परिकारको महोत्सव मात्रै होइन, यसले हाम्रो स्थानीय सांस्कृतिक पर्यटन तथा आतिथ्य सत्कारलाई प्रवर्धन गर्ने महत्त्वपूर्ण अवसर पनि हो भन्ने हामीलाई लागेको छ। यस महोत्सवले चितवनको पर्यटन क्षेत्रमा नयाँ उचाइ थप्ने विश्वास लिएका छौँ। पत्रकारज्यूहरू, तपाईँहरूको सहयोग बिना यस्तो ठुलो कार्यक्रमहरू सफल बनाउन कठिन हुन्छ। तपाईँहरूको समर्थन, समाचार तथा प्रचार प्रसारले हाम्रो उद्देश्यलाई अझ व्यापक बनाउनेमा मद्दत गर्दछ भन्ने हामीले लिएका छौँ। यस महोत्सवलाई सफल बनाउन अहोरात्र खट्ने सम्पूर्ण आयोजक, सहआयोजक तथा सहयोगी संस्थाहरूलाई धन्यवाद दिँदै महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। जय पर्यटन, जय ह्यान्ड।
हरूको प्रतिनिधित्व गर्दै रेवान सौराका पूर्व अध्यक्ष तथा 19औं सौरा फुड फेस्टिभलका आर्थिक उपसमिति संयोजक श्री सुभाष चन्द्र गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महासचिव रेवान सौराहाका महासचिव नवीन नेपालज्यू, 19औं सौराहा फुड फेस्टिभल 2081 का
हरि भाइ,
कार्यक्रमका सभापति महोदय, रेवन सौराका अध्यक्ष ध्रुव गिरीज्यू, त्यसै गरेर हामीमाझ रहनुभएका वडा नम्बर 7 का वडा अध्यक्ष, यस भव्य र सभ्य कार्यक्रमका सभापति, सरी भव्य र सभ्य सभाका प्रमुख अतिथि सजना महतोज्यू, त्यसै गरी यस फुड फेस्टिभलका संयोजकज्यू, त्यसै गरी होटल एसोसिएसनबाट पाल्नुभएको होटल एसोसिएसनका अध्यक्ष गङ्गा गिरीज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष महोदयज्यूहरू, पत्रकार महासङ्घबाट पाल्नुभएका मित्रहरू, पत्रकार मित्रहरू, विभिन्न ओहदामा रहनुभएका पत्रकार साथीहरू, रेवन सौराका सम्पूर्ण आफ्नो पोस्टमा रहनुभएको यो कार्यक्रमलाई सभ्य बनाउनको लागि अहोरात्र खट्नुभएका संयोजकज्यूहरू, सहसंयोजकज्यूहरू, रेवन सौराका साथीहरू र यो 19औं सौरा फुड फेस्टिभललाई कसरी सक्सेस बनाउन सकिन्छ भनेर लाग्नुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी, हाम्रा शुभेच्छकज्यूहरूमा म बिहानीको नमस्कार टक्राउन चाहन्छु। विशेषतः हामीले यो पत्रकार सम्मेलन गर्दै गर्दाखेरि हामीलाई आभास भएको छ, किन भन्दाखेरि हामीले यो कार्यक्रम चाहिँ कस्तो अवस्थामा राखेका थियौँ भने 2062 सालमा जुन बेला असाध्यै धेरै न्यूनहरू यहाँ चाहिँ पर्यटकहरू हुँदै नहुने बेलामा यो व्यवसायलाई कसरी अलिकति चलायमान बनाउन सकिन्छ भनेर यो कार्यक्रम सञ्चालन गरेका थियौँ र यसले केही न केही हदसम्म थोरै टेवा हामीलाई चाहिँ महसुस गरे, अक्सिजन जस्तो थोरै चाहिँ अनुभूति भएको थियो त्यो बेलामा। र अहिले यो गर्दै जाँदा हामी 19औं संस्करणमा पुग्दै जाँदाखेरि अवश्य पनि यसका राम्रा पक्षहरू पनि धेरै होलान् र यसका नराम्रा पक्षहरू पनि हामीले आज हजुरहरूले राखेका कुराहरू सुन्दाखेरि यहाँ केही प्रगति हामीले गर्न सकेनौँ कि, यसलाई हामीले गर्नुपर्ने जे जति थियो त्यो गर्न सकेनौँ कि भन्ने आभास हामीलाई भएको छ। त्यो हामी बुझ्छौँ। जुन साथीहरूले हामीलाई चाहिँ क्वेसन गर्नुभयो, पत्रकार मित्रहरूले क्वेसन गर्नुभयो, यहाँका सम्पूर्ण हाम्रा पत्रकार साथीहरूको माया ममताले नै आज हामी यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन सफल भएका छौँ। र जुन साथीहरूले अझ बढी चासो लिएर मनमा हामीप्रतिको एउटा चाहिँ जिज्ञासा, उहाँलाई माया नभउने भने यो हामीमाथि प्रश्न आउँदैन, हामीमाथि किन तपाईँहरूले गर्नुपर्ने कुराहरू गर्न सक्नुभएको छैन, तपाईँहरूले धेरै गर्नुपर्ने थियो भनेर क्वेसन राख्नु भएको छ। यसलाई चाहिँ मैले चाहिँ एकदम सहर्ष, एकदमै हाम्रो यो एउटा गहना हो, यो हाम्रो लागि चाहिँ एउटा मूल मार्गदर्शन हो भन्ने महसुस गरेका छौँ हामी रेवन साथीहरूले, पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्ण यहाँका आयोजक सङ्घ संस्था, सहआयोजक सङ्घ संस्था सबैले यसलाई चाहिँ मनन गरेका छौँ। हजुरहरू बिना हामी अधुरो छौँ, त्यो कुरो हामीले बुझेका छौँ। हजुरहरूको सहयोग नै हाम्रो लागि असाध्यै धेरै हाम्रो चाहिँ अगाडि बढ्ने एउटा चाहिँ वातावरण बन्नेछ, असाध्यै धेरै माया हामी प्रति हुनेछ भन्ने हजुरहरूको एउटा जुन लेखन छ, हजुरहरूको जुन एउटा माया छ, हजुरहरूको जुन उपस्थिति छ, मैले आज उपस्थिति देखिरहेको छु, यो उपस्थितिलाई नि हामी असाध्यै आभारी छौँ। हिजोको दिनमा हामीले साथीहरूलाई बोलाउँदा लिन जाँदा पनि दुई तिनजनाले पनि हामी पत्रकार सम्मेलन गर्नु पर्थ्यो भने आज हामीले यति धेरै साथीहरूलाई पूर्व पश्चिम नभनिकन चितवन जिल्लामा रहेका सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्ण क्षेत्रबाट यहाँ आइदिनु भएको छ। त्यो आउनु नै हाम्रो लागि चाहिँ यो कार्यक्रमको सफलताको हाम्रो एउटा घडी हो।